NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, आज हामी धर्म र संस्कृतिको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा एकजना धार्मिक गुरु हुनुहुन्छ, प्रकाश भुजेलजी। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
हाम्रो देशको राजनीति र धर्म आज कस्तो अवस्थामा छ, ठ्याक्कै भन्नुहोस् त।
अहिले यो राजनीतिक र धर्म हेर्न पर्दाखेरि राजनीतिक र धर्म कुनै पनि कमी छैन। धर्मले पनि राजनीति गरेछ, राजनीतिले पनि धर्म गरेछ, अन्यलमा पारिरहेछ समाजलाई।
होइन, किन समाज अन्यलग्रस्त छ, कारण के हो?
यो कारण के हो भन्दाखेरि एउटा लिडरसिप मै हुँ जो अगुवा भन्नेको व्यक्तित्वले नै बाटो अगुवाई काम गरे क्या। जसले हामीले गर्छ भनेर हामीले जसलाई चाहन्छौँ, जसलाई हामीले रोज्छौँ, त्यही व्यक्तिबाट हामीले प्रत्येक चाहिँ समस्या भोग्न पर्ने, समस्याको बावजुद जुदान लडाइँ गर्न पर्ने, त्यही व्यक्तिसँग उल्टो चाहिँ लडाइँ पर्न थाल्यो क्या। जसलाई हामीले ठाउँमा पुऱ्याउँछौँ, जसलाई हामीले विश्वास गर्छौँ, त्यहीसँग उल्टो चाहिँ दोहोरी गर्न पर्ने, उल्टो लडाइँ गर्न पर्ने, उल्टो राजनीतिक बहस गर्नुपर्ने, यो परिस्थिति चाहिँ कसरी आयो भन्ने चाहिँ जनाउन पर्यो तपाईँ।
होइन, धर्म र राजनीतिको सम्बन्ध अन्यासित छ होइन?
एकदम। धर्म नभए राजनीतिक चल्दो रहेछ, राजनीतिक नभए धर्म नचल्ने। यो चाहिँ परम पुर्खादेखिबाट चाहिँ सत्य युगदेखिबाट चाहिँ लड्दै आएका क्या। तपाईँको चाहिँ अब रामकथादेखिबाट, महाभारतदेखिबाट हेर्नुहोस् न, धर्म र राजनीतिक त अहिले होइन नि त, यो त सत्ययुगदेखिबाट लड्दै आएको छ। यो कलियुगमा पनि अहिले हामी लड्दैछौँ। यो विषयमा चाहिँ हामीले चाहिँ यो सत्य
राजनीतिमा धर्म हाबी भयो कि धर्ममा राजनीति हाबी भयो?
मलाई जहाँसम्म लाग्छ राजनीतिकले धर्मलाई पेलिरहेको हो, धर्म सिद्धाउन खोजिरहेछ, तर कहिले सकिँदैन नि। मानौ कि असत्यको हार छ होइन, सत्य जहिले पनि एक ठाउँमा बसेर अडान बसेर कुरा गर्छ, सत्य कहिले पछाडि हट्दैन। जहाँसम्म मलाई लाग्छ यो देशको परिस्थिति हेर्दाखेरि धर्म बेच्यो भन्छ, यसले फलाना धर्म ल्यायो, फलाना ढिस्काना धर्म भित्र आयो भन्छ। भित्राउने कोही होइन, भित्राउने कोही होइन, हाम्रै आफन्त, आफ्नै दाजुभाइ, आफ्नै दिदीबहिनी, आफ्नै काका काकी मामा माइजूले भित्राउने, दोष चाहिँ अरूलाई लगाइदिने क्या। आफ्नो ज्यानमा भैँसी कुदेको नदेख्ने, अरूको ज्यानमा जुम्रा कुदेको देख्ने, अचम्मको समय, अचम्मको परिस्थिति। राम्रो मान्छेलाई बिगारिदिने, नराम्रो मान्छेलाई ताली ठोकिदिने भइरहेछ, यहाँ कन्फ्युज बनाइरहेछ।
नेपालमा छ नि हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने तपाईँको अभियान हो?
मेरो अभियान मात्र होइन, यो देश र जनताले चाह्यो भने मात्र हुने हो। प्रकाश भुजेल एउटाले हिन्दू राष्ट्र कायम गर्नुपर्छ, फेरि चाहिँ अब देशमा चाहिँ शान्ति छाउनुपर्छ भनेर म एक्लैले कराएर हुँदैन, किनकि म फेरि मान्छेको अगाडि म मात्र एक्लो फाल्टो हुन सक्छु। यहाँ मादल कसले कता बजाइरहेछ त्यही सुनेर बसिरहेको छु म चाहिँ। तर मादल पनि बिना तालमा बजाइराख्ने क्या, एउटाले नारायणमा बजाइरहेछ, एउटाले डिस्को डान्सकोमा बजाएको तालमा बजाइछ, तर यहाँ दुईतर्फ नै नाच्ने भएको छन् क्या। हरिकीर्तनमा पनि नाच्छन्, यहाँ त यहाँनिर ड्रम सेटमा पनि त्यही तालमा नाचिदिने, त्यही डिजाइनिङमा देखाइदिने, मान्छेलाई कन्फ्युज बनाउन जानेछ यो सहर, यो ठाउँ, यो गाउँमा जस्तो जस्तो मान्छे सहर गाउँबाट सहरमा छिर्छन्, तर छिरेर केही रमणीय कुराहरू देख्छन्, राम्रो राम्रो चिजहरू अगाडि आएको देख्छन्, त्यो सम्झिन्छन् कि ओहो म पनि योभन्दा के कमी छ भने। अनि अलि ठुलो मान्छे को छ त्यसलाई ठ्याक्क खुट्टामा समायो, त्यसको गाँठी समायो, त्यसलाई चाहिँ पछारिदियो, अनि त्यो ठाउँमा पुग्नको लागि प्रयास गरिरहेको हुन्छ, तर सक्दै सक्दैन। बेइज्जत गर्ने, गाली बेइज्जत गर्ने, सामाजिक सञ्जाल एउटा मोबाइल त अब मानौ कि एउटा मोबाइल अहिले 10,000मा किन्न पाइन्छ, चाइनिज मोबाइल। अहिले त त्यो स्वाट्ट झिक्यो यसरी राखिदियो, म फलाना पत्रकार। तर सञ्चार मन्त्रालय यो मानौ कि कता कताबाट केही दिएको हुन्न, तर असली पत्रकारलाई पनि यहाँ यति गाह्रो बनाएको छ, नक्कली पत्रकारहरू धेरै छ।
होइन, सामाजिक सञ्जालमा जसरी अहिले कुराहरू आइराखेको छ राजनीतिको बारेमा, धर्मको बारेमा, संस्कृतिको बारेमा, समाजको बारेमा, त्यो ठिक छ त?
समाजको बारेमा यस्तो छ, समाजले आफै बुझ्दै जानेछ। यति कुरा हेरिराख्नुहोस्, परिवर्तन सम्भव छ, समाजले बुझिरहेको छन्। अब पहिलाको जसरी मान्छेहरू मासु र भातमा कसै नेताले फलाना काम यो गर भनेको भरमा अब गर्नेवाला छैनन्। यी 5 वर्षको बच्चाले बुझिसक्यो कि अब मैले के बोल्दा के हुन्छ र मैले के गर्दा के हुन्छ। अब नेताको पछाडि लाग्न चाहिँ अब हेरिराख्नुहोस्, अबको त्यही 5-6 वर्ष लाग्दैन, लाग्दैन, यो भ्रम हो।
नेताको पछाडि जनताहरू लाग्दैन होला।
अबको दिनमा हेरिराख्नुहोस्। हिजो पार्टीको मैहुँ मैहुँ भन्ने क्रियाशील सदस्यताहरू भन्ने पार्टीको चाहिँ होइन म पदाधिकारी भन्ने मान्छेहरू अहिले धर्मगुरुहरूको पछाडि पछाडि दौडिआएको देख्छु म। प्राय मेरै पछाडि पनि धेरै गुरुहरू त्यो पार्टीका चाहिँ साथीहरू दौडिरहेको देख्छु। किनभने त तपाईँलाई टिकट ल्याएर जिताउनु पर्छ प्रकाश गुरुजी, तपाईँ कहाँ झाँग्री बनेर बस्नु, तपाईँ त मन्त्री बन्नुपर्छ, मन्त्री लेभलको मान्छे। उस्काउने क्या, उस्काउने। अनि उस्काइसकेपछि त ओहो 10-15 जनाले उस्काइदिएपछि त प्रकाश भुजेल त ओहो मन्त्री बन्ने, वाह म त मन्त्री भएँ क्या जस्तो आफूले त्यो हुनेले त
तपाईँ झाँक्री नै हो नि होइन, मन्त्री बन्ने तपाईँको चाहना छैन,
मन्त्री भनेको यस्तो हुनुपर्छ कि पत्रकार महोदयज्यू, म भनेको एउटा 4 क्लास पढेको मान्छे, म न कुनै विदेशीसँग यसरी टक वार्ता गर्न सक्छु, कुनै विदेशीसँग न म इङ्ग्लिसबाट बोल्न सक्छु। अब मभन्दा पनि PhD, master, IA, BA पढेका भाइ बहिनीहरू बिचरा बेल्चा ठोकेर बस्नु परेको छ। साउदीको त्यो तातो घाममा टाउकोबाट निस्लेको पसिना खुट्टासम्म बगाएर बस्नु परेको छ। ती भाइहरूलाई बरु राजनीतिक सिकाउनु, उनीहरूसँग ज्ञान छ, उनीहरूसँग अक्कल छ, बुद्धि छ, उनीहरूसँग सम्पन्न छ। तर म जस्तो अनपढलाई लर त्यो संविधान हल्की के भन्ने यो यतातिर लर हालिदियो भने
प्रतिनिधि सभाको सदस्य तपाईँ बन्न चाहनुहुन्न, मन्त्री पनि बन्ने चाहना छैन, राजनीति पनि नगर्ने, पार्टी पनि नखोल्ने,
म बन्दिनँ। मलाई छैन, मलाई किन छैन नगर्ने। पार्टी किन खोल्ने? पार्टी खोले भत्किया पार्टी, चुचे पार्टी होइन, तपाईँको छ त यहाँ के के पार्टी, भैँसी पार्टीहरू छ, बरु त्यतातिर घुम्न जाँदा राम्रो होला। पार्टीभित्र छिरेपछि त सकिगयो नि, कहाँ नयाँ
नयाँ पार्टी नगर्ने, जोइन नगर्ने, प्रवेश नगर्ने,
जसले राम्रो काम गर्छ यो समाजमा, जसले राम्रो काम गर्छ उसको लागि प्रकाश भुजेल जहिले पनि बोलिराख्नेछ, उसलाई ताली पनि बजाउनेछ, उसलाई परेको दुःखमा म जानी पनि छु। म फेरि फलाना यो फलाना पार्टी, यो ढिस्काना पार्टी, म पार्टीलाई कहिले पनि गाली गर्दिनँ। म किन गाली गर्न छोडेँ भने मन्त्रीलाई मर्ने गरी पहिला गाली गर्थेँ। अस्ति एउटा ठुलो मन्त्रीज्यूको चाहिँ नातिनीको बिहेमा गएको थिएँ म। फलाना प्रकाश भुजेल तपाईँ होइन भनेर मलाई चाहिँ सम्मानीय अहिलेका हालका प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल प्रचण्डज्यूले त्यसो भन्दाखेरि म त होइन एकचोटि छाँगाबाट खसेँ क्या। प्रकाश भुजेललाई प्रधानमन्त्रीले चिन्दो रहेछ। अनि मैले प्रधानमन्त्रीज्यूलाई गाली गरिरहेको छु पहिला पहिला, फलाना मान्छे मार्ने, यस्तो जङ्गलबाट आएको ह्यान त्यान सबै नेतालाई म गाली गर्ने थियो। अहिले त्यो दिनदेखिबाट प्रकाश भुजेलले नेतालाई गाली गर्न छोडिसकेको छ। अब म गर्दिनँ।
अब नेतालाई गाली नगर्ने।
नेताले नगरे होइन, गरे हो। हिजो हामी चप्पल लाएर आएको मान्छे हो नि त काठमाडौँ। आज हेर्नुहोस् त यहाँ टिलिक्क टलिकेको लुगा छ, फेटा लगाएको छु, म चप्पल लगाएको छु, 1000-1500 जानी लगाएको छु होइन। हातमा घडी हेर्नुहोस्, हातमा घडी 5-10 हजारको लगाएको छु। यो परिवर्तन होइन। हिजो गाउँबाट आएको जस्तै भएको भए नपरिवर्तन हुन्थ्यो होला सायद, सधैँभरि त्यस्तै भइदिएको भए गरिब भन्थ्यो होला, मान्छेले हेप्थ्यो होला। परिवर्तन काठमाडौँ आएर गरेको छु त मान्छेले आफ्नो कर्म देख्दैनन्, काम देख्दैनन्, फलाना झाँक्रीले ढ्याङ्ग्रो बजाएर पैसा कमायो भन्छन्। तर त्यो ढ्याङ्ग्रो बजाउने ठाउँमा नि कति गाह्रो छ, कतिको मन जित्नुपर्छ, कतिलाई विश्व बनाउनु पर्छ त्यो सोच्दैनन्। यसले पैसा कमाएको छ, यसलाई चाहिँ सर्लक्कै सकाइदिउँ, यसलाई उत्तानो टाङ पारिदिउँ, यसलाई झ्वाङ पारिदिउँ भन्ने दिमाग बोक्नेहरू सहरमा 10-15 जनामा, 100 जनामा 10-15 जना त्यस्ता थिएन। तर ती मान्छे कहिले पनि उमा लाग्दैनन्। अरूको कुरा काट्दैमा, अरूलाई नराम्रो भन्दैमा उनीहरूको जिन्दगी गइसकेको हुन्छ। हामी राम्रो ठाउँमा छौँ, राम्रो मान्छे बन्नुपर्छ भन्ने थाहा छ, राम्रो कुरा गर्नुपर्छ। हजुर तपाईँ भन्यो नेतालाई गाली गर्न छोडिसकेँ मैले चाहिँ, अब नगर्ने।
त्यसो तपाईँले चाहिँ नि मन पराउने नेता को त? प्रचण्डै हो, शेरबहादुर देउवा, केपी शर्मा ओली, माधव नेपाल को त?
मलाई मनपर्ने नेता चाहिँ अहिले हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको राजेन्द्र लिङ्गदेलज्यू, जो कोही उहाँले चाहिँ के उहाँको एउटा वचन मलाई के मन परेको थियो भने एउटा भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो। त्यस्तो भन्दाखेरि चाहिँ के लाग्यो भने साँच्चीकै भ्रष्टाचार गर्नु आमाको रगत खानु बराबर हो भने आज त्यस्तै हुनु पर्यो यो सहर भन्छु। मन पर्न त सबै नेता मनपर्छ, अब मन नपर्दैन भन्नै मिल्दैन। अब त म चाहिँ सबैलाई मन पराउँछु, प्रचण्डलाई पनि मन पराउँछु, अब भनौँ कि केपी ओलीज्यूलाई पनि मन पराउँछु, सबैलाई मन पराउने। अब मन नपराउने केही छैन। मलाई चाहिँ अहिले के लागिरहेछ भने यो समयमा आएर बाटोमा हिँड्दाखेरि एउटा मैले कमिला कुल्ची भने पनि त्यो कमिलाको पनि जिन्दगी हो, त्यसले बाँच्न पाउनुपर्छ, त्यसलाई मार्नु हुँदैन, यो पाप लाग्छ भने मेरो मनमा चाहिँ हरिको जागृत भएर आएको छ, मनमा भगवानको बास भएर आएको छ। यो मनबाट चाहिँ जुन दिन अब आभास भगवानको यहाँनिर चाहिँ आत्मा यो उडेर जान्छ त्यो दिन चाहिँ के होला त्यो थाहा छैन। अहिले चाहिँ मलाई कोही दिखुनबाट रिस पनि छैन, कोहीलाई यसो गरौँ जस्तो पनि लाग्दैन।
त्यसो कुनै नेता तपाईँलाई मन पर्दैन अरू नेता राजेन्द्र लिङ्देल बाहेक?
त्यो भन्ने होइन, मैले त्यसो भन्न खोजेको छैन। मैले मन पर्छ, राम्रो मान्छे मनपर्छ, तर समाजलाई दुःख दिने, समाजलाई चाहिँ परिवर्तनको न्युमा चाहिँ दुःख दिने, समाजमा यस्तो गर्दै त्यस्तो गर्ने, माखो नमार्नेलाई त कसले माया गर्छ त गर्दैन नि। अब समाजलाई जसले राम्रो गरेको छ, जो कोही आज एक छाक खानलाई पनि मान्छेलाई यति धाउधाउ छ, परिवर्तन भयो भनेर कतिजनाले भन्छ होइन। मलाई जहाँसम्म लाग्छ हुनेको मात्र भयो है, जसको मान्छे माथि सत्ता पावर पहुँच छ उसको मान्छे मात्र ठाउँमा पुगेर खान पायो, लाउन पायो। तर अझै पनि विकसित देशहरू, अझै नेपालहरूमा कति ठाउँमा विकसित छैन, बत्ती गएको छैन, बाटो गएको छैन। यहाँ चाहिँ सबै ठाउँमा सबै चिज पुर्यायो भनेको छ। मोबाइलको टावर काठमाडौँमा पनि यति कुरा याद गर्नुहोस्, एनसेलको होस्, एनटिसीको होस्, यसमा के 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 भन्ने, अहिले कुनै गल्लीतिर पस्नुहोस् त्यहाँ टावरै दिँदैन, माथि पाँच तला माथि गएर चाहिँ मोबाइल यसो गर्नुपर्छ। अनि विकसितको नाममा यहाँ कति ठगी भएको छ त्यो पनि खण्डन होस् कि यो गल्ली गल्लीमा मोबाइल चल्दैन, तपाईँको नेट दिँदैन। यो समस्याको समाधानबाट चाहिँ नेताले बचायो भने त्यो नेतालाई चाहिँ ताली ठोक्छन् जनताले, होइन भने
तर देश सङ्कटमा छ, महँगी बढ्या छ, भ्रष्टाचार छ, कुशासन छ, रोजगारी छैन। तपाईँ अहिले व्यवस्था परिवर्तनको पक्षमा हो कि अवस्था परिवर्तनको पक्षमा?
व्यवस्था परिवर्तन भन्दा पनि हामीले अहिले होइन, अहिले यस्तो छ, व्यवस्था परिवर्तन भन्दा पनि जुन सरकार आए पनि त्यही हो। हेर्नुहोस्, म चाहिँ त्यही भन्छु, हिजोका दिनमा पनि त्यही थियो, आज पनि त्यही छ। र जो आए पनि जुन जोगी आए नि कान चिरेकै भन्छन् नि, अब यो भनाइमा चाहिँ त्यो छ भने मलाई जहाँसम्म लाग्छ सरकार चाहिँ यस्तो आउनुपर्छ कि बोलेको कुरा ठ्याक ठ्याक पुर्नु पऱ्यो कि। आज यहाँ एक ठाउँमा चाहिँ गौशालामा चाहिँ एउटा ठुलो लाइट हालिदिने, वरिपरि लाइट हालिदिने भनेपछि त्यो लाइट हाल्न पऱ्यो। त्यो लाइट हाल्ने न्युमा चाहिँ पैसा उठाएर अनि त्यहाँबाट चाहिँ अर्कोले त्यहाँबाट 1 लाख 1 करोड दिएको छ भने त्यहाँ आउँदाखेरि चाहिँ 50 लाख मात्र हुने, त्यस्तो वातावरण चाहिँ नहोस्। जति हाल्दैछ बरु एउटा लाइट भन्ने ठाउँमा दुईवटा थपिदियो भने जनता त्यतिकै खुसी भएर भोट त कति पाइने कति पाइने, नेता त्यतिकै बन्न पाइँदैन, गाह्रो छ। तर अध्ययन गरिराख्नु भएको छ धेरै नेताहरूले, मलाई थाहा छ। यसरी अध्ययन गर्छु कि म जसलाई विश्वास गरेर त्यो भोट हालेँ त्यो नेताले फर्केर पनि त्यो गाउँमा हेर्न गएन, त्यही दुःख लाग्छ मलाई। चुनावको दिनमा मात्र बेसमारी कराउने रहेछ, बेसमारी म यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु, तपाईँको बुहारी बिरामी भएको छ फलाना टिचिङ हस्पिटलमा मैले भनिदिन्छु त्यो बेड खाली गरिदिइहाल्छ नि भन्नु न चुनावको दिनमा। आएपछि फोन गऱ्यो भने फोनै उठाउँदैन, ढोकामा गयो भने पालेले।
त्यसो नयाँ पार्टीको भविष्य देख्नुहुन्छ देख्नुहुन्न हाम्रो देशको राष्ट्रिय राजनीतिमा?
नयाँ पार्टीको भविष्य पनि, नयाँ पार्टीको भविष्य मैले देखेको चाहिँ के छु भन्दा यो मनमा मैले एकदम अध्ययन गरेर बोल्नुपर्ने हुन्छ होइन। अहिले जनताले युवालाई चाहिरहेछ, बुढो चिजलाई फाल्न खोजिरहेछ। जनताले युवा ठ्याक्क मै हुँ भन्नेलाई, गर्न सक्ने, लिड गर्न सक्नेलाई, ठोक भन्ने छ भने ठोक भन्नेलाई चाहिँ गर्ने बोली बोल्न पाएको छैन। त्यहाँनिर त्यो ढ्वाङमा कति झऱ्यो भने नै थाहा हुँदैन क्या। मलाई जहाँसम्म लाग्छ परिवर्तन 84 84 भन्छ मान्छेले, 81 82मै गर्छ नि मान्छेले, गर्नेले त 84 केलाई कुर्नु, अहिले गर्छ नि गर्नेले त। 84 कुर्ने भनेको चाहिँ त्यो बाउबाजे बुढो हुँदाखेरि 84 गर्ने भने जस्तो हो। जहाँसम्म लाग्छ मलाई धेरै 84सम्म चाहिँ ठुला ठुला नेताहरूलाई घात हुन्छ। त्यो मैले अहिले नै भन्नु पर्दाखेरि नेताजीहरूले बेलामै बुद्धि पुऱ्याउनु भएन भने मैले देखे अनुसार चाहिँ युवालाई अहिले भर्खरै चाबी ताल्चा दिनुभयो भने त्यो पार्टी जतिखेर पनि पार्टीमै सीमित रहन्छ, एकदमै ठुलो पार्टीमा। अब त्यही प्रधानमन्त्री आउने, त्यही प्रधानमन्त्री त्यो 10चोटि प्रधानमन्त्री बन्ने भनेर त्यही शीर्ष त्यही लयमा गयो भने चाहिँ अब जनताले मान्ने छैनन्। त्यो पार्टी झरेर लास्टमा चुचे पार्टी, भत्किया पार्टी बन्ला। तर त्यो भर्खर पौलाएको, भर्खर चाहिँ आएका पार्टी चाहिँ माथि पुग्यो भने भोलि के होला भने बुढाहरूलाई अझै कन्सेप्टमा रह्योस् र नेताजीहरूलाई अझै दिमागमा रह्योस्। तुरुन्तै सोचिहाल्न पर्यो कि देश अब युवालाई सुम्पिदिन पर्छ, युवा नै हो यो देशको भन्ने ठान्नु पर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी आयो, जनमत पार्टी आयो, नागरिक उन्मुक्ति पार्टी आयो, उनीहरूको भविष्य कस्तो देख्नुहुन्छ?
हजुर, भविष्य उनीहरूको नयाँ सरकारमा छन्।
नयाँ पार्टीको सत्तामा छन्, सरकारमा छन्,
म सरकारमा हुँदा काम गर्नु पर्यो, बास मुख मात्र पड्काएर त भएन। सरकारमा बसेर काम गर्न पर्यो। दिनदुखी असहायलाई हेर्ने भन्दा पनि देशमा सुख शान्ति समृद्धि उन्नति प्रगति भन्ने त्यो छुट्टै ठाउँ छ, तर यो देशको लागि गर्नु पर्यो क्या। यो कुन पार्टीले गर्यो, कुन सरकार आउँदाखेरि के बन्यो, कहाँ पुल बन्यो, कहाँ बत्ती आयो, कहाँनिर चाहिँ बाटो बन्यो, कहाँनिर चाहिँ तपाईँको चाहिँ ठुला ठुला बिल्डिङ बन्यो, त्यसको त जनताले एक एक पल्टाएर हेर्छन् नि पाना। कुन चाहिँ अपराधीलाई समाति, कुन अपराधीलाई बाहिर निकाल्यो, भोलि त मजाले जनताले त यो त छानबिन गरिरहेछन् कि जसलाई भर पर्यो, जसलाई चाहिँ आत्मविश्वास गर्यो त्यसले गद्दार गर्यो भने त फेरि आएको पार्टी पनि कता पुग्छ त्यो थाहा छैन। मलाई जहाँसम्म लाग्छ अहिलेका चाहिँ नयाँ पार्टीहरूले केही गर्छन्, परिवर्तन गर्छन् भन्ने मलाई थाहा छ। एक मुष्टमा मिल्न पर्यो, फेरि कहाँ एक एक्लैले त सकिँदैन, यहाँ जुटेर आउनु पर्यो, फुटेर होइन, जुटेर आउनु पर्यो, अङ्गमाल हालेर आउनु पर्यो। अबको भविष्य भने चाहिँ मैले देखेको अब दुई तिनजनाको चाहिँ देखिसकेको छु।
कसको भविष्य छ? ठ्याक्कै आज घोषणा गर्नुहोस् ल भविष्यवाणी।
मैले देखेको अनुसार चाहिँ यो ठ्याक्कै भन्नुपर्दाखेरि बालेन्द्र शाहज्यू अनि रवि लामिछानेज्यू अनि ज्ञानेन्द्र शाहीज्यूहरूको उहाँहरूको पनि एकदमै भविष्य अलिकति मानौँ कि अब हाम्रो दुर्गाप्रसादज्यूको पनि भविष्य त अलिकति डेन्जरै थियो, तर बिच बिचमा उहाँको आफ्नै मान्छेहरूले अलिकति तलमाथि गरिदिएको कारणले अझै पनि केही छैन। उहाँहरू एकजुट भएर होइन, तपाईँको महेश बस्नेतज्यूहरू सबै एकजुट भए पनि जहाँसम्म लाग्छ पुरानो जति सबै फालेर सबै नयाँ एकजुट भयो भने सकियो। उहाँहरूले नै देश चलाउने हो, प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री को राख्ने होइन। त्यहाँपछि गगन थापाज्यू पनि एकदम, उहाँ पनि एकदम जुझारु हुनुहुन्छ, मलाई मनपर्ने नेता हुनुहुन्छ। तर अहिले अध्यक्ष चाहिँ उहाँ बन्नुपर्ने हो क्या, खास गरी पार्टी अध्यक्ष बन्नुपर्ने, कहाँ प्रवक्ता के केमा लडेर राखिदिनु भएको छ महामन्त्रीतिर। तर उहाँ जस्तो मान्छे चाहिँ अध्यक्ष भएर मन्त्री खानुपर्ने मान्छेलाई चाहिँ खोपामा लगेर पूजा गरेर राखिदिएर त भएन नि त। अब दिन पर्यो, युवालाई देश दिन पर्यो, अनि को त विकसित हुन्छ, अनि को त नयाँ परिवर्तन आउँछ। यहाँ बिजुली आउने, रेल आउने, के के आउने सबै आउँछ। युवाले गर्छन् त्यो गुटुङटुङ, एकै दिनमा गर्न सक्ला, दुई दिन, एक वर्ष लाग्ला, 1.5 वर्ष लाग्ला, गर्छन् युवाले। देख्नु भएन बालेन्द्र शाहले उयो बानेश्वरबाट हेर्दै जानुपर्छ, बत्ती बालेको, आहा काठमाडौँ अवस्था यस्तो होस्। हिजो म एउटा गाडीमा काम गर्दाखेरि मानौ कि आफ्नो रोजीरोटीको लागि दुःख गर्दै यही बाटोबाट हिँड्दाखेरि गल्ड्याङ गल्ड्याङ गर्ने यस्तो गाडी पनि हल्लिन्थ्यो क्या, त्यहाँनिर बस्दाखेरि नै उछिटेर कता पुग्ला जस्तो धुलो उठ्थ्यो यो सहरहरू पनि। आज त्यो सहर हेर्न जाँदाखेरि कता अमेरिकातिर आयो कि जस्तो नि लाग्ने होइन। छ परिवर्तन छ, तर गर्नलाई सक्छन्। अब विदेशको नेता अब राष्ट्रपति कोही आउनु पऱ्यो भने रातारात पिच हुन्छ। यहाँ हेर्नुहोस् त, एकैचोटि चुचेपाटीबाट हाइतो होटेलबाट तपाईँको चाहिँ उहाँ गोकर्णसम्म।
तर हाम्रो देशमा चाहिँ जुन जोगी आए पनि कानै चिरेको, कसैले राम्रो काम गरेन भन्नेहरू पनि छन्।
अब त्यो त आलोचना गर्नेहरू त भइहाल्छ नि, तपाईँको नि हुन्छ, मेरो नि हुन्छ, सबैको हुँदो रहेछ। अब एउटा कुरा यस्तो गर्नुहोस्, यहाँ भगवान् रामलाई त वनवास पठाए, बुद्धलाई वनवास पठाए होइन, भगवान् शिवलाई गाली गर्छन्, यहाँ भगवान् रामलाई गाली गर्छन्। अब हामी त मान्छे, सबैजनाले हजुरलाई पत्रकार ऋषि धमलाज्यू तपाईँलाई मन पराउँछन् भन्ने पनि छैन, अब प्रकाश भुजेललाई सबैले मन पराउँछ भन्ने पनि छैन। अब 100मा 10जना त चाहियो नि त्यस्ता फटाहरू पनि हाम्रो लागि, नत्र त हामी फेरि ठुलो मान्छे होला, फेरि हामी अरूलाई गन्दै नगनौला। एक दुईजनाले प्रकाश भुजेल त्यो फटाइ हो, त्यो डाँगै हो भन्नै पर्ने पनि हुन्छ समाजमा। भगवान् श्रीकृष्णलाई अब हेर्नु न कति राजनीति गरेको थिए रामलाई भने, यो केही पनि होइन। आलोचना गर्ने मान्छे धेरै छन्। अब बालेन्द्र शाहलाई गर्ने छन्, अब बालेन्द्र शाहज्यूले अब डोजर हानिदिनुहुन्छ बाटोमा लर, बालेन्द्र शाहज्यूले हानेर त्यहाँ अपरेटर डोजरले हाने हो त्यो डोजर चाहिँ, बालेन्द्र शाहज्यूले त अर्डर दिने हो फलान ठाउँमा गएर भत्काउनु भनेर। ए त्यहाँपछि बालेन्द्र शाहज्यूलाई गाली गर्छन्, ए अब आउने बेलामा म भोटै हाल्दिनँ, या दुई तिनजनाले नहालेर के हुन्छ त, उसले जितिहाल्छ, उसले राम्रो काम गरेको छ, सहर बनाइदिएको छ। फेरि भोलि पर्सि भोट हाल्दैन भने त्यही फेरि बिग्रिया सहर पहिला जस्तो त्यही त्यस्तै बनाइदिन्छ, अर्कोले आउँछ त्यो बनाएको चिज फेरि भत्काइदिन्छ, भत्काइदिएर त्यहाँनिर फेरि राजनीति गरिदिन थाल्छ। फेरि पछाडिको बाटो फेरि बाउबाजेले हिजो त्यो बोरा बोकेर हिँड्ने त्यही बोरा बोक्न जान्छन् भने जाउन् सबैजना, होइन भने अब फेरि बोरा होइन झोला बोक्नुपर्छ, झोला माथिपट्टि अर्को चाहिँ अब सेपको लागि चाहिँ ऱ्याङ्कोट ओढाउनु पर्छ भनी बेलामा जानुपर्ने ठाउँमा अब हामी कुन युगबाट आयो, यो सत्ययुगबाट अहिले कलियुगमा आएछौँ। कलियुगमा आएर मान्छे पनि कली जस्तै, पशुपतिको कली जस्तै भए, या कसैले कसैलाई गन्दै नगन्ने, ठुलो मान्छेको हो सानो मान्छे के हो।
त्यसो देश चाहिँ बनाउनको लागि चाहिँ अहिलेको पुस्ता असफल भएन।
पुरानो पुस्ता,
पुरानो पुस्ता बुढो पनि हुन्छ नि त, जे चिज पनि सिमाना नाग्छ नि त, पृथ्वीको पनि आयु छ। जे पनि एउटा फुल, गुलाबको फुल फुल्ने बेलामा कति राम्रो है, झर्र फौरेर आउँदाखेरि टिपौँ टिपौँ लाग्ने, खल्तीमा राखौँ राखौँ लाग्ने, अनि फुल्दै फुल्दै गएपछि त्यसको उमेर गएपछि त पात झर्न थाल्छ, खङ्ग्रङ्ग रस नपुग्या जस्तो होइन। ओहो यो त केलाई चाहियो भने मान्छेले त्यही चिजलाई थुक्छन्। यो समय र परिस्थिति हो, सधैँभरि एउटालाई काखमा राखेर हल्लाउनु पर्छ भन्ने छैन। अब प्रकाश भुजेललाई झाँक्री अब अमेरिका, अस्ट्रेलिया, हङकङ, जापानबाट मान्छे भेट्न आउँछन्, सधैँभरि भेट्न आउँछन् भन्ने छ र कुनै दिन प्रकाश भुजेल पनि नचाहिएला होइन, मभन्दा नि तगडा खाले झाँक्री आउला, मभन्दा पनि राम्रो काम गर्ने आउला। सबै चिज आफूले मात्र गर्छु भनेर हुँदैन, अरूलाई पनि दिनुपर्छ।
तपाईँ राज संस्थाको पक्षमा कि विपक्षमा?
राज संस्था कस्तो अप्ठ्यारोमा पार्नु हुँदो रहेछ तपाईँले। यो यस्तो छ, राज संस्था भन्दा पनि मलाई चाहिँ राज संस्था किन माया लाग्छ भन्दा पहिलाको राज संस्थालाई चाहिँ माया लाग्छ, अहिलेको राज संस्थालाई चाहिँ म मान्नेवाला छु।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई मान्नुहुन्न तपाईँ?
मान्नुहुन्न भन्दा पनि उहाँलाई जनताले अहिले पछिल्लो समय चाहेको अनुसार अब साँच्चीकै अब यो परिवर्तन के गर्न खोजे हो कि जस्तो लाग्छ। जनता कहिले किर्तिपुर भक्तपुर जाँदाखेरि त तपाईँको जनता उर्ल्या देख्दा त राजा आयो आयो जस्तो नि लाग्ने, अचम्मै लागिरहेको छ। के हुन लागेको हो त्यो थाहा छैन। मान्ने नमान्ने भन्दा पनि उहाँले जनताले बोलाउने होइन क्या, उहाँ आउनु पऱ्यो नि त। जनताको अगाडि म आएँ मलाई साथ देऊ भन्न आउनु पऱ्यो नि त। जनता गएर ढोकामा गएर ए राजा साहब जिन्दाबाद, तपाईँ यस्तो उस्तो भन्ने, भित्र राजा साहबलाई मतलबै रहन्छ। अब म पनि कराएँ 3-4 चोटि गएर बाहिर बसेर झन्डा हल्लाएर कराएँ राजा साहबलाई त म आउँछु भने उहाँ बोल्दै बोल्नुहुन्न, उहाँ त कार्यक्रममा जानुहुन्छ, चुप लाएर हिँड्नुहुन्छ, स्कर्टिङ दिया हुन्छ, उहाँ भित्र फुत्त पसाइदिएपछि टाउकै देख्दैनौँ। अनि उहाँ पनि आउनु पऱ्यो कि रोड बिच रोडमा आएर लौ म तपाईँको साथमा छु, जनताको साथमा परेको दुःख सुखमा म साथ दिन्छु भनेको जनता सबै पछाडि लाग्छ नि त। अनि लौ तपाईँलाई चाहिँ अब म मानौ कि प्रकाश भुजेललाई मलाई चाहिँ चाहनै छैन, अब मलाई चाहिँ चाहनै छैन, उठाएर लएर चाहिँ मलाई फलाना ठाउँमा राखिदिन्छु भन्यो भने त अब कहाँ लगेर राखिदिने हो, कहाँ लगेर, न लगेर मुर्दाघाटतिर लगेर राखिदिने हो, न जङ्गलतिर लगेर राखिदिने हो। त्यही भएर डरमर्दो कुरा छ। जनता पनि अब अहिले के भइरहेको हो भन्ने मलाई थाहा छैन। मलाई जहाँसम्म लाग्छ यो सबै गरिबीपनले हो, बिचरा अब छैन घरमा, समस्यामा छन्।
होइन, समस्यामा छन् जनता, पीडामा छन्, दुःखमा छन्। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अब हाम्रो देशमा छ नि विकास सम्भव छ, विकास हुन्छ, भ्रष्टाचार अन्त्य हुन्छ, सुशासनको प्रति जनताले हेर्न पाउँछन्।
हजुर छ, हुन्छ हुन्छ, त्यो पनि पाउँछ। मलाई जहाँसम्म लाग्छ भ्रष्टाचारको कुरामा चाहिँ भ्रष्टाचार अन्त्य हुन गाह्रो छ। भ्रष्टाचार किन हुन्छ भने एक एक ठाउँमा यहाँ छानबिन गर्ने हो भने भ्रष्टाचार जहाँ पनि छ र म लिन्न भन्ने ठाउँमा भने झन् बढी लिइरहेछन् भ्रष्टाचार। यो कुरा चाहिँ सबैलाई याद रहोस्, मनन रहोस् कि भ्रष्टाचार जहाँ हुँदैन भने त्यहाँ बढी भ्रष्टाचार भएको छ।
त्यसो नेताहरू सबै भ्रष्ट हुन् त?
त्यसो नेताले गरे होइन नि त, यो त यो आसेपासे आज मानौ कि प्रकाश भुजेलको छेउमा एकजना 10-12 जना साथीहरू छन्, मलाई केही पनि थाहा छैन।
कसले गरे त? कसरी, कहाँबाट?
प्रकाश भुजेल आउँछन्, त्यो कार्यक्रममा आउँछन्, प्रमुख अतिथि बन्छन्, पैसा ल्याऊ भनेर उताबाट पैसा बटारेर खाइदिने, अनि म गएर त्यहाँ बोल्छु, अनि म त उनीहरूले पैसा दिएर म त गएको रहेछु। लास्टमा मलाई थाहा हुँदैन, म घरमा आउँछु अनि फोन आउँछ, हजुरलाई यति हजार दिएको थिएँ नि, कहाँबाट मैले पाएको छैन, कसले लियो, छानबिन गर्दा त आफ्नै मान्छेले लियो। अनि त्यसलाई गाला फुट्ने गरेर हानेर ल यहाँबाट निक्लिएर गइहाल त जा भन्यो। अनि अर्को झाँक्रीबाट जान्छ, फलाना प्रकाश भुजेललाई त मैले त्यो ठाउँमा पुऱ्याएको हो नि त, प्रकाश भुजेलको त्यो स्थान त मैले बनाइदिए हो, तपाईँलाई म साथ दिन्छु भने अर्कोमा जाने, भ्रष्टाचार गर्ने, एउटाले निकाले अर्को। अब ड्राइभर एउटा साउ, अब साउको गाडी एउटा हुन्छ, ड्राइभरको गाडी चाहिँ 100 हुन्छ क्या। रत्नपारकमा हातमा सिप छ त रत्नपारकमा टिप भने जस्तै भ्रष्टाचार गर्ने मान्छे तपाईँको पछाडि मेरो पछाडि घुमिए घुमे छन्।
झाँक्री पेसा किन अपनाउन तयार हुनुभयो?
झाँक्री पेसा भनेको मेरो बाउबाजेदेखिबाट चलिआएको यो भनौँ न सत्ययुगदेखिबाट चलिआएको चलन। हिजो डक्टर नहुँदा, हस्पिटल नहुँदा मेरो बाउबाजेले चाहिँ घोरताप्रे खुवाएर भनौँ नि एउटा सिटामलको दबाई चाहिँ अब मानौ कि एकछिनको लागि मेरो बाउबाजेहरूले चाहिँ जडीबुटीहरू खुवाएर मानौ कि जडीबुटी खुवाएर मान्छे बचाएको इतिहास छ। घात काट्दाखेरि वनमा माडेर चाहिँ लगाउँदाखेरि रगत बस्थ्यो भने त्यही ढुङ्गे युगदेखिबाट ढ्याङ्ग्रो ठोक्दै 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 बाउबाजे आए होइन, यसो पानी कुनै भाले ल्याएर टाउकोमा पानी हालिदिँदाखेरि उसको मुटु दुख्ने रोग थियो विषो भयो भने ओहो विश्वासले उसको चाहिँ मुटु दुख्ने रोग विषो भयो मान्दै आएको यो प्रकृतिको पुजारी हौँ हामी।
हामी चाहिँ अरू कसैलाई पूजा गर्ने होइन, हामी ए यसलाई मार्ने त्यसलाई मार्ने ढ्याङ्ग्रो उडाउने त्यस्तो खाले होइनौँ, प्राकृतिकको पुजारी हौँ। हामी पूजा के केलाई गर्छौँ भने हामी ढुङ्गालाई नै गर्छौँ, रुखलाई नै गर्छौँ, खोलालाई गर्छौँ, भिरलाई, पाखा पखेरो, धारा, पाटी पौवालाई गर्छौँ होइन। अनि तपाईँको कुकुरलाई गर्छौँ, कुकुर तिहारमा गाई तिहारमा गाईलाई गर्छौँ। हामी सबै चिजको सम्मान गर्ने र गुरु भएपछि के हुनु पर्यो भने अहिले
तर धामी झाँक्रीप्रति जनताको विश्वास घटेको हो कि होइन प्रकाश भुजेल? ठ्याक्कै
अह झन् बढ्दो। कति 58 सालको जनगणनामा 150 जना झाँक्री थियो। ल आज यो मैले यहाँबाट तपाईँको यो हाम्रो टिभीबाट चाहिँ दिनै पर्ने हुन्छ है, प्राइम टिभी होइन त हाम्रो, यहाँबाट हामीले दिनै पर्दाखेरि जम्मा 58 सालको जनगणनामा, 58 कति सालको जनगणनामा 150 जना थियो। अहिलेको जनगणनामा 2500 जना आछन्। म झाँक्री भनेर आएपछि गाउँमा फालेको ढ्याङ्ग्रो बोकेर अहिले सर आएको छन् मान्छे। अनि तपाईँको बाउले त्यो लेखेर राखेको मन्त्र सन्दुसभित्रको धमिराले खाइसकेका हुन्छ क्या, त्यो अहिले छोराले निकालेर पढ्दैछन् कि ओहो मन्त्र र तन्त्र भनेको त यो को रहेछ। मन्त्र चाहिँ के हुन्छ भने मनबाट बोल्यो भने, मनभित्रबाट चुपो लाएर बोल्यौँ भने त्यो मन्त्र।
तर मन्त्र तन्त्र मान्छेहरू विश्वास गर्छन्?
किन नगर्नु? तपाईँलाई एउटा कुरा याद गर्नुहोस्, तपाईँको अहिले पेट एकछिन बोल्दा बोल्दा पेट कुटुक्क दुख्यो, पेट दुख्यो, सिटामल खान जाने हस्पिटल दौडिन जानुहुन्छ नि त। अब तपाईँ त अहिले झाँक्रीको विश्वास छैन, अब मैले के पानी फुकेर लाउनुहोस् त यो खानुहोस् त हजुर भनेर मैले सट्ट खुवाइदिएँ, तपाईँलाई एकछिनमा आनन्द आयो, ओहो चमत्कारै भयो, दुख्नै छोड्यो, शक्तिको रहेछ भने तपाईँलाई महसुस भएपछि तपाईँलाई विश्वास हुनु पऱ्यो। विश्वासमा सबै चिज हुन्छ, विश्वासले चल्ने संसार हो यो। यो आकाश, यो सूर्य भनौँ कि यो धरती कसरी अड्किरहेको छ त्यसरी विश्वास अड्किन पऱ्यो। मान्छेभित्र विश्वास भयो भने मात्र बाँच्न सजिलो हुन्छ। विश्वास छैन भने तपाईँदेखि मलाई डर लाग्यो भने म यहाँ आउँथेँ त। अहिले हजुरदेखि मलाई डर लाग्यो, मदेखि तपाईँलाई डर लाग्यो, तपाईँले मलाई नै नबोलाउने। म हजुरलाई विश्वास छ र पत्रकार महोदयज्यूले आज चाहिँ उहाँले बोलेको प्रश्नको म उत्तर दिन सक्छु भनेर मलाई कम्फर्टेबल भएपछि त्यो भर्याङबाट उक्लिँदै म छाती फुलाएर आउँछु त। यदि गल्ती गरे भने म त डराएर किन आउने, कार्यक्रम सार्यक्रम पनि जाँदैन, कोहीसँग बोल्दैन बोल्दैन, ढोका थुनेर आनन्दले बस्छु। म त कोहीसँग डराउँदैन, खुल्ला पाना, म त बोल्न जानेको, म जम्मा 4 क्लास पढेँ, मेरो त गएर गाउँतिर सोधे पनि हुन्छ मास्टरहरूलाई, राजु मास्टर साहब होइन, कोपिला मिसहरू अहिले पनि उहाँहरू जिन्दै हुनुहुन्छ। साफ गाउँको लागि पनि छनौट भए सिन्धुपाल्चोक जिल्लामा। तपाईँको चाहिँ अहिले नेपालको सबैभन्दा ठुलो घण्टा को लागि 20,20,000 सहयोग गरेको छु। व्यवस्थापन यो तपाईँको चाहिँ लास व्यवहारिक लास हाम्रो विनयजन बस्नेत, पूजा बस्नेत उहाँहरूसँग बसेर सहकार्य गरिरहेको छु। दिनदुखी असहायलाई पालिरहेको छु। गाउँ गाउँ स्कुल स्कुलहरूमा चाहिँ तपाईँको चाहिँ लुगा लत्ता कपडाहरूदेखिबाट ल्याएर झोला कापी किताब खेलकुदको सामानहरू दिएर बच्चाहरूलाई यस्तरी, म त पढिनँ, म अनपढ भएँ, तर ती बच्चाहरू म जस्तो नहोस्, ढ्याङ्ग्रो ठोक्न नआयोस् भन्न खोजेको हो क्या। उनीहरू वैज्ञानिक युगमा जान्छु भने चाहिँ जाउन्, राम्रो ठाउँमा पुगुन्, राम्रो बनुन्, आशीर्वाद दिनु पर्यो, डक्टर पाइलट बनुन् होइन, ढाङ्ग्रो ठोक्न चाहिँ नआयोस् भनेर मैले ती बच्चाहरूको लागि अहिले मैले फुकेर मलाई जति दान दक्षिणा दिनुहुन्छ नि मान्छेले, त्यो गाउँ गाउँमा लगेर ओडा ओडामा लगेर अहिले मैले बाँडिरहेको छु। हेर्नुहोस् त, अब यो के हो त, मरेर लानु केही छैन जिन्दगी।
होइन, काम गर्नु जनताको मन जित्नु प्रकाश भुजेलजी,
एकदम मैले जनताको
जनताप्रति जवाबदेही हुनुहोस्, इमान्दार हुनुहोस्, मेरो आग्रह छ तपाईँलाई।
इमान्दार हस्,
thank you so much Prakash, समय दिनु तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
Thank you so much.
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.